गइसकेपछि कंसले फेरि के गर्यो तपाईँलाई थाहा छ? पुतुनाको सहयोग लिएर एकजना पुतुना भन्ने किचकन्नी जन्माएर त्यो किचकन्नीको दुध खुवाएर कृष्णलाई मार्ने कोसिस गरियो, तर कृष्णले दुध चुचै न चुचै पुतुनालाई मारिदिएको थियो। आज यी पुतुनाहरू मरिसकेका छन्, यी पुतुनाहरू मरिसकेका छन्। र म अर्को कुरो के भन्छु भने, म आज मलाई धेरैबाट कुरा आयो, केपी ओलीको नाम नलिनु, फलानाको नाम नलिनु, तपाईँले अलि बढी बोल्नुभयो भनेर। ए बाबा, मैले बन्दुक हानेर मान्छे मारौँ, मैले बुद्धुपछि भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो। जब मेरो बोली मार्ने कोसिस गरियो, मेरो बोली मार्ने कोसिस गरियो, यो बोली भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, सर्वहारा वर्गको बोली हो। यो आवाज तपाईँहरूले मान्नुहोस्, दुर्गा प्रसाईको आवाज मऱ्यो भने तपाईँहरूको बोलिदिने कोही पनि हुँदैन, तपाईँहरूको कोही बोलिदिने हुँदैन। यो कुरा बुझ्नुहोस्। र म के भन्न चाहन्छु भने, शरीरमा एक थोपो रगत हुइन्जेलसम्म, शरीरमा एक थोपो रगत हुइन्जेल दुर्गा प्रसाई बिक्दैन, दुर्गा प्रसाई झुक्दैन, दुर्गा प्रसाई हार्दैन, हार्दैन। तपाईँहरूले के बुझ्नुहोस् भने अर्को कुरो, पुतुनाहरूको सहयोगले यहाँ मलाई सिद्ध्याउनलाई, किचकन्नीहरूको सहयोगले मलाई सिद्ध्याउनलाई, मलाई सिद्ध्याउनु भनेको नागरिकहरूको अभियान, नागरिक अभियान सिद्ध्याउनु हो। तपाईँहरू किन चुपा लागेर बस्नुहुन्छ? तपाईँहरू किन अन्याय र अत्याचार खपेर बस्नुहुन्छ? र म यहाँबाट मैले भन्नै पर्छ, पुलिस प्रशासनमा जब म पहिलोचोटि पुलिसमा गएँ, पुलिसको व्यवहार घरमा एउटा देखेँ, जब पुलिस कस्टडीमा पुगिसकेपछि मलाई पुलिसबाट फ्यामिलियर व्यवहार भयो। पुलिसमा त्यो छैन। पुलिस र हामी नङ र मासु हौँ। मैले उहाँहरूलाई भने, तपाईँ हामी नङ र मासु हौँ, किनभने उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ। मैले सबै कुरा बुझेको छु। कसैलाई आइजिपीको फुलीको लोभ छ, कसैलाई डिआइजीको फुलीको लोभ छ, केहीको पनि लोभ नभएको मान्छेले हामीलाई साथ दिन्छ, हामीलाई साथ दिन्छ। त्यसले गर्दाखेरि मैले यो पिरियडमा बस्दाखेरि धेरै अनुभव गरेर आएको छु। 25,000मा एउटा पुलिसले नि लघुवित्तको किस्ता तिर्छ कि, उसको बुढीको फरिया फेर्छ कि, उसको बुढीको चोली फेर्छ कि, उसको छोराछोरी पढाउँछ कि, उसका बाबुआमा बिमारी भयो भने दबाई गर्छ भनेर मैले त्यो प्रश्न त्यहाँ गरेको थिएँ। 25,000ले म त्यो आवाज उठाउने हो। मैले त्यस पछाडि त्यहाँबाट निस्किसकेपछि मैले सायद आज छुट्दै गर्दा मैले उहाँहरूलाई के भने भने, सबैजनाको तपाईँहरूको तल्लो वर्गको आवाज उठाउने दुर्गा प्रसाई हो, आवाज उठाउँछ, तपाईँको यो आवाज म उठाउँछु भनेर भनेको थिएँ। र म के भन्छु भने, साइबर ब्युरोका सम्पूर्ण टिमलाई, साथै मलाई एकजना डिएसपी हुनुहुँदो रहेछ समथिङ चक्र साई, यो हाम्रो के अरे चक्र साई सियासा, यो हाम्रो के भन्छ सिंहदरबार थानामा, उहाँलाई म सलाम गर्छु। मैले सलाम गर्नुपर्छ, मैले मान्नुपर्छ। उहाँको डिग्री छ, उहाँ धेरै पढेको हुनुहुन्छ, तर उहाँलाई पनि यिनी शिखण्डीहरूले घेराबन्दीमा हालेर हामीमाथि डन्डी चलाउन लगाएको छ, मेरो बाध्यता हो भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब हामी सबैजना, म हिजो आर्मी हिरासत 6 महिना बसेको नगलेको मान्छे, पुलिस कस्टडी त म 10 दिन बसेँ र मलाई वीर हस्पिटलबाट के व्यवहार भयो तपाईँहरूलाई थाहा छ? म नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाएको मान्छे, तपाईँहरूलाई थाहा छ नि। मलाई लगेको भोलिपल्ट डिस्चार्ज कि डिस्चार्ज, डिस्चार्ज कि डिस्चार्ज। म क्यान्सर सर्भाइभल हो, मेरो दुईपल्ट क्यान्सरको अपरेसन गरेको मान्छे हो। बाबा मेरो मानव अधिकार हो, मैले गल्ती गरेको छ भने तिमीले अनुसन्धान गर्ने अधिकार छ, गर, तर मलाई मेरो मानव अधिकारलाई हनन नगरिदेऊ भनेर मैले भने। त्यस पछाडि के भयो भन्दाखेरि म यहाँ सरकारी वकिल कार्यालयमा बयान दिन आएको बेलामा बिरामी बिना उहाँबाट डिस्चार्ज गरेर निकालेर राति मलाई सिंहदरबार थानामा ल्याइयो। म के भन्न चाहन्छु भने यो वीर हस्पिटल भनेको एमालेको वीर हस्पिटल होइन, नेपाली नागरिकको हस्पिटल हो, वीर शमशेरले बनाएको हस्पिटल हो, केपी ओली र केपी ओलीका कुप्रा बाउले बनाएको हस्पिटल होइन यो।
कुरा भन्नुभयो कि अहिले मैले भर्खर मात्रै सुनेको युवा सङ्घको केटाहरू दुर्गा प्रसाई निस्केपछि ढुङ्गा मुढा गर्ने भनेर कोटेश्वरदेखि जडीबुटीमा बसिरहेछन् भन्ने कुरो गर्दैछन्। म तिनीहरूलाई के भन्छु भने नि, तिमीहरू आँगनमा बडा, तिमीहरूको आँगनमा रिङ कोरेर खेल्छु, छातीमा दम छ भने रिङ कोरेर खेल्छु, एक्लै दुर्गा प्रसाई काफी छ। अब र अर्को कुरो म तपाईँहरूलाई भन्छु, एमाले त हामीसँग मङ्सिर 7मै हारिसकेको हो, एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ। देशको प्रधानमन्त्री पनि हार्यो भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई हो। कुरा बुझ्नुभयो कि? अब हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मैले राजनीति गरेको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु, राजनीति पनि सुरु गर्छु। मैले आजसम्म राजनीति गरेको थिएन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको पनि शुभकामना दिन चाहन्छु, दीपावलीको पनि शुभकामना दिन चाहन्छु, छठको पनि शुभकामना दिन चाहन्छु। साथै मङ्सिर 7 गतेको आन्दोलन हामीले यहाँ मात्रै होइन, देशभरि हाम्रो वर्ग दुश्मन भनेको कम्युनिस्टहरू हुन्, हाम्रो वर्ग दुश्मन भनेको एमाले हो, हाम्रो वर्ग दुश्मन भनेको नेपाल र नेपालीहरूको वर्ग दुश्मन भनेको मारवाडीको पार्टनर केपी ओली हो। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस्। मैले भनेको छ, म खरीको बोटमा 1000 पल्ट झुन्डिन तयार छु तपाईँहरूको लागि। 1000 पल्ट म 1000 पल्ट मर्न तयार छु तपाईँहरूको लागि। त्यसले गर्दाखेरि तपाईँहरूले यो काठमाडौँवासीलाई म के भन्छु भने तपाईँहरू अझै निदाएर बस्नुहोस्। तपाईँहरूका घर मारवाडीका हातमा गएपछि र तपाईँहरूका श्रीमतीलाई मारवाडीले लगेर घरमा भाँडा माझ्ने बनाएपछि तपाईँहरूका आँखा खुल्छन्, आँखा आँखा। त्यसले गर्दाखेरि सम्पूर्ण यो बाढी पीडितमा पर्नुभएका मैले गर्न सक्ने सहयोग पनि म गर्छु। बाढी पीडितमा परेकालाई मलाई 10 दिनसम्म थुनेर राख्यो, नभए म पनि केही सहयोग गर्न जान्थेँ। दिवंगत आत्माप्रति म मेरो भावपूर्ण श्रद्धाञ्जली गर्दै म अहिले बिदा लिन चाहन्छु। म केही समय पछाडि भोलि नभए पर्सि पत्रकार सम्मेलन गर्छु। सबै कुरा माइतीघर मण्डलामा न्यायका लागि बसेका सबैलाई धन्यवाद छ। तपाईँहरू टाढादेखि आएर काठमाडौँका मान्छेलाई झकझगाउनु भयो, त्यसले गर्दाखेरि तपाईँहरू दुबईदेखि पनि मैले आएको यहाँ सुने, स्विजरल्यान्डबाट पनि आएको सुने, लन्डनदेखि पनि आएको मैले सुने, होइन? ल ल दुबईबाट आउनुभएको भाइ हुनुहुँदो रहेछ हाम्रो।
सबैलाई नमस्कार, जय राष्ट्रवाद। आज यो अनुहारहरू हेर्नुहोस्, यी दुःखले भुलेका आँसुहरू हेर्नुहोस्, कति दुःखमा बसेका छन् यो मान्छेले। आज म नाम साउदो, म कञ्चनपुरबाट आएको छु। म दुबईबाट नेपाल ल्यान्डिङ भएको जम्मा 3 दिन भएको थियो। आज म पैदल यात्रा हिँडेर श्रम विभाग गएको छु, किन भनेपछि ट्राफिक त्यति जाम छ, यहाँ मान्छे तपाईँको बिरामी मान्छे जिउँदो हस्पिटल हस्पिटल हिँड्न खोज्ने पनि हुन्छ। ट्राफिकको स्थिति यस्तो किसिमको छ। अहिले त्यसर्को साथीहरू तपाईँहरू एकमत अगाडि बढ्नुहोला। दुबईमा अझ पनि नेपालीहरू रहेका छन्। साथीहरू नेपालीहरू रोइरहेका छन्। आज कसै आवाज बनेको
सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो के आज यो अवस्था आउनमा आज म भर्खर मात्रै 10 दिनको पुलिस हिरासत बसाएपछि तपाईँको म आज तपाईँहरूको अगाडि माइतीघर मण्डलामा उपस्थित हुन सफल भएको छु। सम्पूर्ण यो अभियानमा र मलाई हिरासतमा बसिराख्दाखेरि देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट जुन सहयोग भयो, सोसियल मिडियाबाट सहयोग भयो, फेसबुकबाट सहयोग भयो र युट्युबर साथीहरूले जुन सहयोग गर्नुभयो, दिन प्रतिदिन तपाईँहरूले देशभरि राखे जुलुस र दिन प्रतिदिन तपाईँहरूले आवाज उठाउनुभयो, त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्कार। खास गरेर मैले भन्नै पर्छ, मलाई अभियोग लाउँदा यो मिसिनले नै बडा डिस्टर्ब भयो जस्तो मिसिनलाई, खास गरेर मलाई अभियोग रोशन सुवेदी नामको एकजना युवा सङ्घको केटाले 5 महिना 28 गते मुद्दा दर्ता गर्यो साइबर ब्युरोमा। त्यस पछाडि अर्को कुरो के भयो भन्दाखेरि 5 महिना 31 गते साइबर 13 भनेर अर्को मुद्दा दर्ता गरेर दुईटा मुद्दामा मलाई साइबर 13 भनेर एकजना केटीको अभियोग लगाएर केटीलाई मुख छाड्यो भनेर, जो कि मैले नाम लिएको थिएन, केटीलाई गाली गलौज गर्यो भनेर साइबर लगाएर लगियो। तर प्रश्न अरू सोधियो, केपी ओलीलाई किन यस्तो भनेको, प्रचण्डलाई किन यस्तो भनेको, शेरबहादुरलाई किन यस्तो भनेको भनेर मलाई यसरी सोधियो। त्यस पछाडि मैले सबै कुरा बुझेर जवाब दिइसकेपछि आज मलाई सम्मानित अदालतले तारिकमा छोडेको छ। म सम्मानित अदालतलाई पनि, किनभने न्याय मरेको छैन र हरेकपल्ट पनि देशमा विकृति, विसङ्गति र नालायकहरू जतिखेर जन्मिन्छन् त्यतिखेर अदालतले आमाको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको थियो। त्यो आमाको भूमिका आज झापा यो हाम्रो काठमाडौँ जिल्ला अदालतले गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, म गीता र महाभारतको धेरै कुरो सुनेर गीता मेरो गाइडलाइन हो, गीता मेरो मार्गदर्शन हो। कर्म गर, फलको आश नगर, तिमी कर्म गर्दै जाऊ, तिमी अघि बढ्दै जाऊ, फलको आश नगर, तिमीले एक दिन जित्छौ भनेर भनेको थियो। मैले कर्म मात्रै गरेको हो। तर आज मैले तपाईँलाई भन्नुपर्छ, कंस जब पृथ्वीमा भगवान कृष्ण भनेको सत्य हो, जतिखेर भगवान कृष्ण जन्मिँदै हुनुहुन्थ्यो त्यतिखेर देवकी र वासुकीलाई लगेर कंसले जेलमा हाल्यो। जेलमा हालिसकेपछि के भयो भने जब सत्य जन्मिँदै थियो त्यतिखेर अधर्मीहरूलाई नाश गर्न कृष्ण जन्मिँदै थिए, सत्य जन्मिँदै थियो। त्यतिखेर जेलमा जब बुढा आमालाई देवकी र वासुकीलाई हालिसकेपछि जेल सबै फुट्यो।